हाम्रो श्रम संस्कृतिमा गुट हुँदैन। जसले गुट गर्छ उसलाई साधारण सदस्य नरहने गरी म निकालेर फालिहाल्छु। यो कुरा विचार गर्नु। गुट हुँदैन है यहाँ, कुनै पनि समितिमा गुट हुँदैन, केन्द्रमा पनि हुँदैन, नगरमा पनि हुँदैन, जिल्लामा पनि हुँदैन, प्रदेशमा पनि हुँदैन, होइन। जिल्लाभित्र माथि क्षेत्रहरू गरिरहेछौँ, अब जस्तै क्षेत्र नम्बर 1, 2, 3 यस्ता क्षेत्र सदस्य के समितिहरू हुन्छ। टोल वडामा त त्यत्रो गुट नहोला। कुनै पनि समितिमा यदि गुट गरेको कसैले पाइयो भने त्यस्तो मान्छे मलाई चाहिँदैन, चाहिँदैन। राम्रा मान्छे थुप्रै छन्। सङ्गठन र शरीर एउटै हो। शरीर तपाईँ बन्द कोठा, एयर कन्डिसन भएको कोठाभित्र बसिरहनु र पनि मैला हुन्छ, आउँछ, टाउको चिलाउन थाल्छ। कहीँ गएको छैन, घरमा बसेको, एकदम घरमै बसेको, तर टाउको चिलाउन थाल्छ। सङ्गठनमा पनि त्यस्तै हुन्छ, फोहोरहरू आफै आउँछ कि त्यहीँभित्र। शरीरमा पनि फोहोर त्यसै आउँछ। तपाईँ बन्द कोठामा बसिरहनु, 3 दिन जति बस्नु, त्यही कोठाभित्र बस्दा बस्दै पनि तपाईँको शरीर गनाउन थाल्छ। मैला हाम्रो शरीरभित्रै छ भने सङ्गठनलाई बिगार्ने तत्त्व पनि सङ्गठनभित्रै हुन्छ। कुरा बुझ्नुभयो? त्यस्ता बिगार्ने तत्त्वहरूलाई फिल्टर गर्दै बढ्छ श्रम संस्कृति। अनुशासनमा अत्यन्तै धेरै कडा नियमहरू पालना गर्छौँ अब। के बोल्ने, कसले बोल्ने, कति बोल्ने, बोल्ने कि नबोल्ने, है, यी कुराहरू बारेमा प्रशिक्षणहरू हुन्छ। अहिले त हामीले 3 महिनामा हतार हतार चुनाव पनि लड्नु थियो। कसरी चुनाव लडेको थाहा छ? 5 मिनटमा भात पकाएर खाएर स्कुल जा भन्ने आदेश आयो। अब 5 मिनटमा पाक्दैन, चामल गोजीमा भरेर टोक्दै स्कुल पुगेको। अहिले हामी यहाँ जे पाए त्यही आएको छौँ है। सङ्गठन बुझेको पनि आएको छौँ, नबुझेको पनि आएको छौँ, स्वार्थले पनि आएको छौँ, समर्पणले त्यागको भावनाले पनि आएको छौँ, थुप्रो आएको छौँ। अब बिस्तारै फिल्टर हुँदै जान्छ है। त्यो फिल्टरमा, त्यो छपनीमा छानिएर फालिने भुसमा नपर्नु होला कोही पनि, म भन्न चाहन्छु। व्यापक रूपमा छानिन्छ अब है। कति चामल आएको रहेछ, कति भुस आएको रहेछ भन्ने कुरा अब सङ्गठनमा त्यो पनि तपाईँको हामी निफनिन्छ। त्यसले गर्दा तपाईँहरूको अभिव्यक्तिले, तपाईँहरूको व्यवहारले, हरेक कुराले तपाईँलाई चाहिँ भुसतर्फ भन्दा पनि चामलतर्फ प्रमाणित गरोस् भन्ने शुभकामना सबैलाई दिन चाहन्छु।